आज हामीले एक्सपेक्टेड जस्तो गेम चाहिँ खेल्न सकेको थिएन, तर I think एनआरटीले राम्रै खेलेको थियो। बट I think एनआरटीले एन्ड गेमको स्पिरिटलाई चाहिँ अलिकति धक्का पुऱ्यायो जस्तो लाग्यो, किनभने फेयर प्ले सिचुएसन थियो। त्यो सिचुएसनमा डिफेन्सिभली हामी राम्रै खेलिरहेको थियौँ। सो अलमोस्ट अब सेटिस्फ्याक्ट्री थियो, तर जस्तो खोजेको थियो त्यस्तो त गेम हामीले त्यो पर्फर्मेन्स चाहिँ गर्न सकिरहेको थिएन, किनभने हामी अझ स्टिल फाइनल थर्डमा आज बल खासै त्यस्तो डेन्जर एक दुईचोटि मात्र क्रिएट गरेर होला, नत्र क्रिएट गर्न सकेको थिएन। बट डिफेन्सिभली हामी अर्गनाइज पनि थियौँ आज पनि। एज अ पर्फर्म वाइज satisfactory छु। अनि त्यो गेम किन रेफ्री अझै गेमलाई अलिक कन्ट्रोल गर्न सक्छ, रेफ्रीले पनि अलिकति इनएक्सपिरियन्स रेफ्री देख्यो। त्यसमा चाहिँ मैले अस्ति फर्स्ट म्याचमा भनेको थिएँ, रेफ्रीको लेभल बढेन भने गेम डेफिनेटली जुन सिन क्रिएट भयो त्यो सिन क्रिएट नहुनुपर्ने थियो। त्यो सिनहरू फुटबलको लागि राम्रो हुँदैन। त्यो जुन हामीले हाम्रो प्लेयरहरूलाई ट्राई गरेको थियौँ यो चिजहरू आउन सक्छ, काम राख्नु भने, तर त्यो कन्ट्रोल भएन। जुन सिनहरू क्रिएट भयो त्यो सिन चाहिँ फुटबलको लागि राम्रो हुँदैन, सिन डेफिनेटली हुँदैन। सो डेफिनेटली हामी त्यो चिजहरूलाई हामीले आफ्नो टिममा पनि त्यसको लागि म्यानेजमेन्टको लागि टिममा हामी त्यसको डेफिनेटली क्लासहरू राखेर हुन्छ कि उनीहरूलाई त्यो कुराहरू चाहिँ, किनभने त्यो कुराले हामीलाई आज लुज पनि हो, किन एकछिन कन्सन्ट्रेसन लुज हुँदाखेरि बेन्चको आक्रामक भयो होला कि
किन बेन्च चाहिँ एकदम काम हुन्छ, तर भित्र चाहिँ अलिकति खेलाडीहरू
त्यो खास चाहिँ के भयो भने त्यो सिचुएसन हामीलाई ठ्याक्कै थाहा भएन। खास फेयर प्ले सिचुएसन थियो, हामी चाहिँ गेममा इन्भल्भ भयो, प्लेयरहरूले चाहिँ त्यहाँ त्यो चाहिँ थाहा भयो, हामी चाहिँ एकछिनपछि थाहा भयो कि त्यो खास हामीले प्लेयर डाउन भएर हामी बल आउट हान्दै थियो, त्यो चिज चाहिँ हामीलाई पछि थाहा भयो। त्यो भएर चाहिँ त्यो एउटा सिचुएसन क्रिएट भयो, किनभने उनीहरूले चाहिँ छोड जस्ट कमलले चाहिँ के फेयर प्ले भनेर चाहिँ हिँड्न थाल्यो, फेयर प्ले हो हामीलाई बल दिन्छ भनेर सोचेर बस्यो, तर एनआरटीले त्यो हामीलाई बल नदिकन प्ले गर्थ्यो। त्यो चाहिँ अब भन्नुपर्दा गेम स्पिरिटलाई हामीले जुन अब फेयर प्ले खेल्थ्यौँ त्यसको अगेन्स्ट गयो भनौँ न। हामीले चाहिँ I think विकास, मैले पहिला पनि भनेको थिएँ, विकास is very young, किनभने उसलाई डेफिनेटली उसँग क्वालिटी चाहिँ छ, हामीले देख्न सक्छौँ, तर उसँग त्यो जुन हाम्रो गोल स्कोर जुन प्रिडेटरी चिज चाहिँ आइसकेको छैन। जस्तो डी बक्समा गएर त्यो पनि स्टिल यङ, उसलाई बल जहिले चाहिरहेको जस्तो त्यो किन यङ प्लेयरमा धेरै हुन्छ। त्यो चाहिँ अब उसले बिस्तारै I think first म्याचभन्दा second match is getting better, third match यो चाहिँ मोर इन्भल्भ भइरहेछ। सो उसलाई चाहिँ हामीले ट्राई गर्दैछौँ गेममा इन्भल्भ अझ धेरै गर्नलाई। सो डेफिनेटली किन यङ भएकोले चाहिँ अलिकति टाइम लाग्छ, किनभने उनीहरूलाई एउटा चाहिँ के हुन्छ भने बल खिचेर they want to dribble, they want आफ्नो आफ्नो ट्यालेन्ट सो गर्न मन लाग्छ। तर हामी गेम खेल्दा चाहिँ ट्याक्टिकल कुराहरू धेरै हुन्छ, पोजिसनिङको कुराहरू धेरै हुन्छ, त्यो चिजले चाहिँ डिफ्रेन्स गर्छ, किनभने बल त सधैँ हाफबाट लगाएर गोल त गर्न सकिँदैन। सो त्यति मात्रै हो।
आज अब अस्तिको लास्ट म्याच हाम्रो जुन ब्रिगेड बोइजसँग चाहिँ दिउँसो 1 बजे खेल्दा चाहिँ अलिकति हाम्रो जस त्यो दिन चाहिँ हामीले राम्रो खेल्न सकेन। आज हामीले चाहिँ जुन फर्मेसनमा खेलेको थियो हामीले धेरै राम्रो खेले जस्तो लाग्छ मलाई। र टाइममा स्कोर ननिस्किँदा चाहिँ आज हाम्रो 3 पोइन्ट जुन लिने हाम्रो उद्देश्य थियो त्यो चाहिँ हामीले 1 पोइन्टमा सन्तुष्टि गर्नु पऱ्यो। राम्रो खेले जस्तो लाग्छ मलाई। अलिकता जस त्यति नराम्रो देखेन, आज राम्रो खेले जस्तो लाग्छ। विदेशी प्लेयरभन्दा हाम्रो नेपाली प्लेयर राम्रो खेले जस्तो लाग्यो आज चाहिँ।
फरवर्ड लाइनमा चाहिँ अझै पनि स्कोरिङमा दुईजना।
फरवर्ड लाइनमा चाहिँ अझै पनि हाम्रो स्टेफेन र मिसुके जुन एनएसएलको जुन उसको रिदम थियो त्यो रिदम चाहिँ अब उसले गर्नु सकेको छैन होइन। अब भित्र के कुरा हो त्यो रहस्य अब हामी आज भोलि हामी बुझ्छौँ खास के प्रब्लम के हो उनीहरूको होइन। त्यो सल्भ भयो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने अब दुईवटा डेन्जर छ यिनीहरूको प्लेयरहरू होइन। तर तिनवटा म्याचमा जति यिनीहरूले एनएसएलमा जादु देखाउन सकेको थियो त्यो चाहिँ धेरै विक देखेछ र अलिकति तालमेल पनि कहिले कहिले मिस भयो जस्तो लाग्छ। जस्तै अब दर्शनले बल पायो भने उनीहरूलाई दिएन भन्ने कुराहरू भयो होइन, उसले पाएको बल दर्शनलाई दिएन, तर बल एटेम्प त गर्यो तर दर्शन बेटर थियो। त्यो चिज चाहिँ इम्प्रुभ गऱ्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। रिजल्ट यस्तै भइरहेछ अहिले, मनाङको पनि त्यही भइरहेछ होइन। अब केही क्लबहरूको जुन हाम्रो टार्गेट छ अब सुपर फोरको लागि चाहिँ त्यसको लागि चाहिँ अब हाम्रो आजको स्पिडले यस्तै गेम भयो भने चाहिँ सायद हामी त्यो लेभलमा आउँछ कि भनेर मैले चाहिँ आशा गरेको छु।